कक्षा 6 मा पढ्ने 11 वर्षका आशिष रसाइली मयुर नाचमा नाचेर खुब रमाइरहेका छन्। नाच्ने टोलीका सबैभन्दा कान्छा सदस्य भएकाले पनि उनले सबैको ध्यान केन्द्रित गराएका छन्। उनीसँगै नाच्ने कक्षा 11 का छात्र पुष्पराज साहु पनि मयुर नाचका अगुवा हुन्। अहिले उनको अगुवाईमा सबै ठाउँमा नाच देखाउन लगिन्छ। मयुर नाच केवल मनोरञ्जन मात्र नभई बनगाड क्षेत्रको पहिचान र सांस्कृतिक विरासत पनि हो।
हामीले कला संस्कृति बचाउन यो नाच नाचेका हौँ। हामीले यो नाच धेरै पहिले सिकेका थियौँ, फेरि पनि हामीले यो नाचलाई रिपिट गर्यौँ।
पुर्ख्यौली कुराहरूलाई चाहिँ जोगाएर राखेनौँ भने हामीभन्दा पछाडिको भावी पुस्ताहरूले चाहिँ केही पनि यो पुरानो कुराहरूलाई देख्न सक्दैनन् र डिजिटल र आधुनिकतामा मात्रै भर पर्न सक्छन्।
रंगीन पोसाक, मौलिक भाका र मयूरको शैलीमा प्रस्तुत गरिने मयूर नाचले सबैको ध्यान केन्द्रित गर्ने गरेको छ। कुनै समय गाउँका चाडपर्व, मेलापात र विशेष अवसरमा मयूर नाच अनिवार्य जस्तै हुन्थ्यो। गाउँभरि बाजागाजासहित मयूर नाच प्रस्तुत गरिन्थ्यो। तर समयसँगै आधुनिक संस्कृति हाबी बन्दै जाँदा यो मौलिक कला ओझेलमा पर्न थालेको छ। अहिले मयूर नाच जोगाउन यस क्षेत्रका विद्यालय मात्र नभई विद्यार्थी पनि सक्रिय भएका छन्।
हामीभन्दा पछाडिको पुस्ताहरूलाई यो नाच चाहिँ सिकाउनुपर्छ जस्तो लाग्छ।
हाम्रो यो बनगाडको चाहिँ लोकप्रिय नाच हो। यो चाहिँ युवा पुस्ताले जोगाएर राख्नुपर्छ। यो नाचलाई चाहिँ अब स्कुल स्कुलमा ट्रेनिङ बनाएर जोगाउनु पर्छ।
यसलाई चाहिँ हामीले जोगाउँदै ल्याउनुपर्छ र लोप हुन दिनुहुन्न। यसले गर्दा परम्परागत संस्कृति मूल्य मान्यता तिनीहरू चिनिन्छन्।
साना बालबालिकालाई समेत समेटेर विद्यालयले संस्कृतिप्रतिको अपनत्व बढाउने प्रयास गरिरहेको छ। कुनै समय बनगाड क्षेत्रमा लोकप्रिय मानिने मयूर नाच अहिले विरलै देख्न पाइन्छ। पुस्तान्तरणसँगै पुराना संस्कृतिप्रति युवा पुस्ताको आकर्षण घट्दै जाँदा यो मौलिक नाच हराउने अवस्थामा पुगेको छ।
भावी पुस्तालाई चाहिँ यो पुस्ता हस्तान्तरणको लागि विद्यालयबाट नै सिकाउने गरेर हामीले यो नाच सिकाएका हौँ।
हराउँदै गएको मौलिक संस्कृति जोगाउन विद्यालय स्तरबाट सुरु गरिएको यो प्रयासले स्थानीय कला संरक्षणमा नयाँ आशा जगाएको छ। कान्तिपुर समाचारका लागि सरिता चलाउने, सल्यान।